हातहरू पक्रेर खै म भेडा यता आएको छु, लाँदै जान्छु। म चाहिँ अब यता भेडाहरू आएको रहेछ, भेडाहरू बटुले बटुले पुऱ्याउनु जानु पऱ्यो। अरू पनि आएको रहेछ साथीहरू। म चाहिँ अब लागेँ। भेडा हाम्रो चाहिँ यहाँ चाहिँ लिएको छौँ हामीले, यहाँ माथि भन्छ हाम्रो दिल्पामै छ भेडा चाहिँ। बेलुका बेलुका भइसक्यो। भेडा चाहिँ एकजना अङ्कल पनि ल्याउनु आउनु भएको रहेछ। हामी दुईजना भेडा लाँदैछौँ। मौसम चाहिँ राम्रो भएको छ, 2-3 दिन भयो। ए पल्लो डाँडातिर छ त भेडा त। ए जहाँ ताँत लागेर लाग्यो माथिदेखि दिल्पापट्टि। यो चाहिँ हिले गौडो भन्छ यो जङ्गल चाहिँ। ए
ए मुनि रोड मुनि।
रेखेकोमा बस्छ हौ।
ए पल्लो बोटमा।
चाहिँ हिले गौडा, हिले गौडा पानीले कुटेर कुटेर कालो भएको थियो उनीहरू पनि, अन्त पुरा सेतो भयो। रात हिँडाउनु ल, म तल आएको लिएर आउँछु।
हुन्छ हुन्छ।
बटुल्दै बटुल्दै।
बुढाले खुवाइ खुवाएन हो।
त्यो मेरोले त दिन्छ दुध, कानेले दिन्छ दुध।
हजुर दिन्छ दिन्छ।
अरू कतिवटा बिहा भेडा
एउटा मेरो दुइटा बिहा बुढाको।
त रात पर्ने लाग्यो। अहिले चाहिँ 5:23 भइसकेको छ। लगभग यस्तो कुरो लगाएपछि धुममा भएर खासै देखिँदैन। चाहिँ भेडा यता उँधो रहेछ, फेरि ल्याउनु जाँदैछु। मैले चाहिँ भेडा भिलाउँदा ल्याइसकेँ। बगलमा अब यहाँ भिड हुन्छ।
होइन सबै।
साँढाहरू छ भेडा चाहिँ हामीले सबै अब जम्मा पारिसक्यौँ। अब जम्मा जम्मा कोही पारिदिएर छ। कालो सार त देखेँ तपाईँको मैले। भेडा चाहिँ आउँदैछ, कुहिरो पनि आउँदै। म भेडाहरू चाहिँ हामीले जम्मा पारिसक्यौँ।
साँडाहरू म चाहिँ अब भेडा सेरा हेरिसकेँ। अब म चाहिँ अब अनि घर फर्किँदैछु। अब भेडा गनिसक्यो छँदैछ। भेडा चाहिँ यसरी हामी राख्छौँ। अहिले लगेको छैन साथीहरूले पनि। अनि दसैँ पछि चाहिँ लाने हो। म चाहिँ गोठ लाग्यो। अब रातभरि परिसक्यो, 6 बज्नु लागेछ। बाटो डाँडा पनि अब रातो रातो भइसक्यो, थाप्लै सुकेर पहेँलो पहेँलो लाग्यो। अब गाइज घरतिर अब त्यो चाहिँ परेउको निशाना पद मार्ग चाहिँ अब गोठ आइपुग्नु लाग्यो। अब गोठ आइपुग्नु लाग्यो। साउने रहेछ, साउनेको चुली। अब रात पनि परिसक्यो।
菜色的
उठेको
怎么？नानी पो सुतो त।
डाला र भात खाइदिउँ न त।
चिटेको थिएछ पानी।
माथि डाँडामा।
गाउँको जस्तो झिलिमिली बिजुली भए पो देखिन्छ त नि। केटो माम खानु पनि उठेन।